सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, हजुरलाई नै फाइदा हुनेवाला छ। ज्योति विकास बैंक लिमिटेडको जुनियर तपाईँको ट्रेनिङ एसिस्टेन्सको एक्जाम भएको थियो 14 मार्च तपाईँको 2026 शनिबारको दिन र तपाईँको समय थियो 8:30 बजेदेखि लिएर 9:30 बजेसम्म। त्यसैको तपाईँको म क्वेसनको सल्युसनको तपाईँको यो पार्ट 2 लिएर उपस्थित भइसकेको छु। पार्ट 1 हेर्नु भएको छैन भने ज्योति विकास बैंक लिमिटेडको प्लेलिस्ट होला, त्यो प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुँदो रहेको छ। साथै यदि तपाईँ प्रिमियम क्लास लिन चाहनुहुन्छ भने मूल्य मात्र तपाईँको कति रहेको छ? 3000 रहेको छ। 3000मा हजुरलाई रेकर्डेड भिडियो, पिडिएफ नोटको साथसाथमा जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ र हजुरको यहाँ रहेको छ वाट्सएप नम्बर +977976476142 8मा कन्ट्याक्ट गरी हजुर अन्य जानकारी लिएर क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको जुन रहेको छ 6बाट हामीहरू सुरुवात गर्छौँ पार्ट 2मा। पार्ट 1मा प्रश्न नम्बर 5सम्म हजुरलाई पढाएका थिए। Which of the following is a type of loan? तल दिएको मध्ये कुन तपाईँको लोनको प्रकार रहेको छ? Debit card, credit card, prepaid card, reward card. सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला, क्रेडिट कार्ड जुन रहेको छ तपाईँको एउटा यो लोनकै प्रकार रहेको छ। ब्याङ्कले हामीहरूलाई दिन्छ क्रेडिट कार्ड कि आवश्यकता परेको बेला हजुर पैसा झिकिहाल्नु होला, तर टाइममा पेमेन्ट गर्नु भएन भने के गर्नु पर्दो रहेको छ? त्यहाँ हजुरलाई फाइन माथि फाइन ठोक्दो रहेको छ। त्यसै कारण हजुरको जुन रहेको छ अप्सन बी क्रेडिट कार्ड तपाईँको यो सही उत्तर रहेको छ। हजुर त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ 7मा जानुहुन्छ भने what does the currency तपाईँको रहेको छ एब्रिभिएसन तपाईँको हेर्नुहोस्, तपाईँको HKD तपाईँको जुन रहेको छ यो करेन्सीको कुनै सर्टकट रहेको छ। यसको फुल फर्म के हो? हङकङ तपाईँको डिनार, हङकङ डलर, तपाईँको होन्डुरस किङ डलर, त्यस्तै गर्दा तपाईँको यहाँ हङ्गेरियन तपाईँको कोरोना डिनर। यसको सही उत्तर हजुरको रहेको छ अप्सन बी हङकङ डलर रहेको छ। त्यसमा तपाईँ के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 8मा which interest payment frequency give the highest return भनिरहेको छ अन तपाईँको 10% तपाईँको डिपोजिट रहेको छ। कुन इन्ट्रेस्ट तपाईँको पेमेन्ट फ्रिक्वेन्सी गिभ दिन्छ भनिरहेको छ? Annual basis, semi annual basis, quarterly basis, तपाईँको मन्थली बेसिस। हजुरको अप्सन डी मन्थली बेसिस रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ जानुहुन्छ भने 9मा what is dormant account in the concept of banking? Dormant account तपाईँको के हो ब्याङ्किङको कन्सेप्टमा भनिरहेको छ। एकाउन्ट जुन तपाईँको क्लोज गरिएको हुन्छ, where the account where balance has been fully withdraw भनिरहेको छ and the contract terminated by the owner। हेर्नुहोस्, यहाँ यस्तो किसिमको एकाउन्ट जुन ब्यालेन्स सबै अनरद्वारा झिकिसकेको हुन्छ र कन्ट्र्याक्ट जुन हुन्छ भनेको तपाईँको त्यो एकाउन्ट जुन रहेको छ मानुस त्यो क्लोज गरिसकेको छ। कन्ट्र्याक्ट तपाईँको टर्मिनेटेड बाई अनर भनेको तपाईँको त्यो मानुस एकाउन्ट क्लोज भइसक्यो। त्यस्तो एकाउन्टले भनिन्छ कि account that has been remain inactive with no customer initiate transaction for a specific duration, typical year भनिरहेको छ भने a high velocity amount used for daily business operation with no limits on withdrawal frequency। अर्को तपाईँको रहेको छ a multi signature account that require authorization from two or more individual for every transaction। हजुरको यसको तपाईँको जुन छ अप्सन बी तपाईँको सही उत्तर रहेको छ। एकाउन्ट जुन तपाईँको इनएक्टिभ हुन्छ, जुन तपाईँको कस्टमर जुन आएको छ इनिसिएट ट्रान्जेक्सन हुँदैन, स्पेसिफिक ड्युरेसन टाइपिकली तपाईँको इयरलीमा तपाईँको पनि ट्रान्जेक्सन भएको हुँदैन। त्यसै कारण त्यसलाई के भनिन्छ? डर्मेन्ट एकाउन्ट भनिन्छ। त्यो इनएक्टिभ भइसकेको हुन्छ। र तपाईँको प्रश्न नम्बर यहाँ 10मा what does the term good for payment refers भनिरहेको छ इन the concept of तपाईँको फाइनेन्सियल ट्रान्जेक्सनमा। A letter of credit or तपाईँको personal guarantee provided by a third party to cover a debt if the primary borrower default भनिरहेको छ वा तपाईँको ब्याङ्क तपाईँको सर्टिफिकेसन अफ भनिरहेको छ, stamp on a check confirming that the account has a sufficient clear fund to Cover specific transaction वा तपाईँको लिगल टेन्डर तपाईँको referring specific to physical bank notes and coin issue by a central bank रहेको छ भने अर्को तपाईँको a legal document that establish the term and condition for making a payment। हजुरको सही उत्तर रहेको छ अप्सन बीमा ब्याङ्क तपाईँको सर्टिफिकेसन अफ्टन तपाईँको स्टाम्प चेक कन्फर्मिङ गर्दै रहेको छ that the account has sufficient clear fund to cover तपाईँको स्पेसिफिक ट्रान्जेक्सन। पार्ट टूमा म हजुरहरूलाई प्रश्न नम्बर 10 सम्म नै पढाउनेवाला थिएँ। यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै नितन एजुकेसन इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र प्रिमियम क्लास लिनको लागि वाट्सएप नम्बर रहेको छ +9779764761428मा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला।